सर्प। उबुई, ल हेर्नुहोस् त सर्प। कहाँबाट आयो? भोलेनाथको दर्शन पायो। जय हो महादेव, जय हो महादेव। ओहो, नचलिकन बसेछ। भोलेनाथको दर्शन। उबुई, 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 उई, ल सर्प पनि यहीँ देखियो आज। जय हो महादेव, जय हो महादेव, जय हो भोले शङ्कर। ओहो, यत्रो सर्प, यति लामो।
हेलो, नमस्ते, welcome back to my YouTube channel. कस्तो हुनुहुन्छ सबैजना? आरामै हुनुहुन्छ? म पनि सन्चै छु। आज चाहिँ आमासँग, आमालाई लिएर पुम्दीकोट शिव बाबाको दर्शन गर्न जाँदैछौँ। उतै भेट
लागि शिव दर्शन गर्नको लागि अब हाम्रो घरबाट मैले पुल हुँदै, एयरपोर्ट हुँदै, अब यो मुस्ताङ हुँदै छोडेपाटन
चाहिँ डेभी फल छोडेपाटन आइपुग्यो हामी। छोडेपाटन भन्ने यति अब गुप्तेश्वर महादेव हो।
गुप्तेश्वर।
यताबाट तल गयो भने गुप्तेश्वर महादेव जान्छ। अब यताबाट सिधा माथि।
ल, अहिले चाहिँ हामी पुम्दीकोट आइपुग्यो शिव दर्शनको लागि। ल, पुम्दीकोटको यो गेट हो। ल, यस्तो राम्रो भएछ।
पहिला हामी आउने बेलामा
आइपुग्यो, शिवको दर्शन गर्न आइपुग्यो। हर हर महादेव, हर हर महादेव, हर हर महादेव, हर हर महादेव। शिवको दर्शन गर्न आउन पाइयो। आमालाई लिएर आज तल लेक साइड पामे बजार ट्याक्कै देखिने रहेछ हौ। ओहो, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय। ल, ताइवा।
हर हर महादेव। 70, 17। 17।
आज हेर्नु त, हाम्रो आमा कति राम्रो देख्नु भएको छ। आज भोलेनाथको दर्शन पनि गर्यो, यहाँ टिका पनि भोलेनाथकै लगाइदिएको छ।
अहिले भ्लग सुरु गरेको कि बल्ल?
होइन, एउटामा भाइरल भयो भने सबैमा भाइरल हुनु सजिलो हुन्छ क्या।
ल,
ल, जय शिव शम्भु भोले। ओम नमः शिवाय।
उता
एकचोटि देखि चोला त गणेश भगवानलाई।
जय हो।
ल हेबे, ल ताई, तारी छली नमस्ते, ल, ल हेबे।
अब दर्शन गरेँ।
ल हेबे। बिस्तारै हेबे। ओहो। आज आमालाई लिएर यहाँ शिव दर्शन गर्न आएको। आज भोलेनाथको दर्शन गर्न आएको। ओम नमः शिवाय। अहिले त धेरै परिवर्तन भइसकिरहेछ। कस्तो राम्रो है, एकदम राम्रो भइसकिरहेछ। कति खर्चमा बनायो होला, धेरै राम्रो बनाइरहेछ अहिले चाहिँ। ए, पुरै। आज चाहिँ अलिकति मौसम अलिकति राम्रो भएको छैन, घाम लागेको छैन, घाम लागेन। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय।
ल, पुम्दीकोटको शिवजी भगवानको दर्शन म फर्स्ट टाइम आएको छु।
ए, तपाईँ फर्स्ट टाइम हो?
मेरो फर्स्ट टाइम हो।
तपाईँ पोखराकै बासिन्दा भएर नि फर्स्ट टाइम त अलि भएन नि।
के गर्नु त खै, कसैले घुमाउनु ल्याएन।
कसले घुमाउन ल्याउनु पर्छ नि दर्शनको लागि। अब मैले तानेर ल्याएँ मात्रै हो तपाईँलाई, अब यस्तो नि हुन्छ।
एक्लै आउन मन लागेन अब खै।
ओहो हो, यता डमरु देखाउनु नि, शिवको डमरु हेर्नु त, आहा, कति राम्रो है। ए शिवको।
डम डम डम।
डम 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 डमरु, ओम नमः शिवाय, ओम नमः शिवाय। डमरुलाई देखेछ? ल।
शिवाय, ओम नमः शिवाय।
हर महादेव।
हर हर महादेव, हर हर महादेव। ओचले खिचे।
हर हर महादेव।
ओम नमः शिवाय, ओम नमः शिवाय। आज के भयो भगवान? आज सूर्य भगवान खुसी भएन।
आज सूर्य भगवान अलिक खुसी भएन होला।
सूर्य भगवान अलिक खुसी भएन।
मौसम
दर्शन पाएन।
एकदम।
त्यो नसो हेबे ती।
साह्रो उज्यालो छैन।
ल हेबे कि नसो नसो हेबे। ओछली ओछली काप सबैलाई पुग्ने।
न त।
ओम नमः शिवाय। सबै भगवानको मूर्तिहरू। ओम नमः शिवाय। हेर्नु त, बल्ल अलिअलि लाग्छ। ओ त एयरपोर्ट होइन के कता रे? एयरपोर्ट त होइन के हो वा? एयरपोर्ट। ए, आज यता सिन देखाउनु हुन्थ्यो तपाईँहरूले, तल एयरपोर्ट, तल लेक साइड फेवाताल देखाउनु हुन्थ्यो, अहिले त देखेन। शम्भु, ओम नमः शिवाय, हर हर महादेव, जय शिव शम्भु। ओम नमः शिवाय, जय जय महादेव, जय जय महादेव। ओम नमः शिवाय, हर हर महादेव, हर हर महादेव, हर हर महादेव। क्याले हेर्दै छेले खिचे
फेरि ने खाले बेने चुसी।
तल तल चर त उदै के के मन्दिर त उदै भिब। ल, शिव भगवानलाई देखेछ।
जय भोले।
जय भोले, ओम नमः।
हर हर महादेव।
हो, हर हर महादेव, हर हर महादेव। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर महादेव, जय शिव।
ओम नमः
नमः शिवाय। भोलेनाथ, भोले बाबा, हजुरको शरणमा आएको छु, सदा रक्षा गर्नु।
जय श्री भोलेनाथ, हर हर महादेव।
हर हर महादेव, जय शिव शम्भु। आज पुरै सिन देखाउनु हुन्छ तपाईँहरूलाई।
जय जय शिव। जय शिव शम्भु।
त्यहाँ साधुमा आचरणमा।
पूजनीय पिता श्री स्वर्गीय श्री राम छोरालाल रुङगट र पूजनीय माता श्री भगवती देवी को स्मृति कुन्ती। हर हर महादेव, ओम नमः शिवाय।
ओम नमः शिवाय। ल।
ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर महादेव, ओम नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय। तार शिवरत छली शिवरत। ओम नमः शिवाय। ल घुम्नु आमा, घुम्नु ल। ओम नमः शिवाय। जय शिव शम्भु पशुपतिनाथ। ल हेर्नुहोस् त, अघि त एउटा मान्छे पनि थिएन, अहिले यत्रो भिड भइसकेको। ल ल हेर्नुहोस् त, त्यो इन्डियन धेरै आउँछ कि यहाँ तामिलहरू दर्शन गर्नको लागि। हिन्दूलबीहरूको लागि एकदमै आजको खास दिन पुण्य पनि थियो, त्यही भएर नि हो आज एकदम भिड भएको छ दर्शनको लागि, भोलेनाथको दर्शनको लागि। ओहो हो हो हो, आज मौसम अलि ठिकै भयो। आज मौसम खासै धेरै खुलेन। मौसम अलि राम्रो भएको भए त यहाँ त आमाम। ल हेर्नुहोस् त भिड दर्शनको लागि, भोलेनाथको दर्शनको लागि मान्छेको भिड। ल ल, तल यहाँबाट ट्याक्क लेक साइड पोखरा नि देखिन्छ, एयरपोर्ट पनि देखिन्छ। तर आज मौसम अलि राम्रो छैन, अलिक क्लाउडी क्लाउडी छ अलि, त्यही भएको कारणले पनि आज खासै राम्रो छैन मौसम। दर्शन गर्नको लागि हेर्नु त मान्छेहरू, ओइ होइ होइ होइ। यति राम्रो। जय हो महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर महादेव, जय श्री शम्भु पशुपतिनाथ, हजुरको शरणमा आएको छु भोलेनाथ, ओम नमः शिवाय। ल हेर्नुहोस् त, पुरै बादलै बादल, एकदमै क्लाउडी छ आज, क्लाउडी छ। यो पुम्दीकोटको सिरनमा रहेको यो शिवको 106 फिट अग्लो मूर्ति, यो एकदम ठुलो विशाल मूर्ति रहेको छ। यो चाहिँ
आज घाम लागेको भए एकदम राम्रो क्लियर देखिन्थ्यो। आज अलि मौसम राम्रो छैन। अब यो बर्खाको सिजन भए, सिजन पनि बर्खाको पानी पर्ने सिजन नै हो। त्यही भएर नि अहिले हामीले घाम देख्न सकेन। ल, आज चाहिँ पूर्णे भएर नि होला, एकदमै धेरै दर्शन गर्नहरूले श्रद्धालु भक्तजनहरू एकदमै धेरै आउनुभएको छ भोलेनाथको दर्शनको लागि। ल हेर्नुहोस्। जय हो महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर महादेव, हर हर महादेव, जय शम्भो, जय पशुपतिनाथ, जय शिव शम्भु, ओम नमः शिवाय। सबैजना तपाईँहरूले दर्शन गर्नुहोस् शिव भगवानको। हामी चाहिँ, म यो पालि दुईचोटि भयो, पहिला नै धेरै वर्ष पहिला आएको थियो। त्यति बेला यति धेरै भगवान भोलेनाथको दर्शन पनि पायो। पर्खनु है भाइ। ओहो, सर्प पनि रे। भगवान भोलेनाथको दर्शन पनि गर्न पाएँ। सर्प, ओ सर्प, सर्प, पर्खनु दाइ। ओहो, यहाँ भोलेनाथको दर्शन नि भयो। सर्प, ऊ, ओहो, सर्प, उबुई। ल हेर्नुहोस् त सर्प, ऊ, कहाँबाट आयो? भोलेनाथको दर्शन पायो। जय हो महादेव, जय हो महादेव। ओहो, नचलिकन बसेछ। भोलेनाथको दर्शन। उबुई, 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 उई, ल, सर्प पनि यहीँ देखियो आज। जय हो महादेव, जय हो महादेव, जय हो भोले शङ्कर। ओहो, यत्रो सर्प, यति लामो। ओहो, यति लामो साँप। ओहो, ल, उबुई, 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 ल। यति लामो साँप, ल हेर्नु त, यहाँ दर्शन गरेर बाहिर निस्केको साँप। ओ, किम सारन न जी, जुम लामी दैवा। हो, नन्दी महाराज, नन्दी महाराज, नन्दी महाराज, नन्दी महाराजको दर्शन पनि गरियो, भोलेनाथ शिवको दर्शन पनि गरियो। अब हामी घरतिर लाग्यो। जय हो महादेव। ल, यहाँ त सानो प्लेन पो उडेर रहेछ ल। यस्तो साइट सिन गर्न आएको। पुन्दिकोट शिव बाबाको दर्शन पनि गरियो। यो लक्ष्मीको वाहन, लक्ष्मीको वाहन मयूर होइन, लक्ष्मीको वाहन मयूर होइन कि कार्तिकेयको, कार्तिकेय शिव बाबाको छोरा, गणेश भगवान ठुलो छोरा, कुमारजीको सानो छोरा कार्तिकेय भगवान, कार्तिकेय भगवानको वाहन हो मयूर। अहिले चाहिँ हामी उता शिव बाबाको दर्शन गरेर यता कार्तिकेय भगवान कुमारको दर्शन गर्न आएको छौँ हामी। शनिदेव चाहिँ सूर्यपुत्र भगवान हो। अनि शिव बाबाको पुत्र कुमार, गणेश ठुलो छोरा, सानो छोरा कुमार हो। यता देवीमा लक्ष्मीनारायण ठाउँ हो। शिव बाबाको यहाँ दाहिनेपट्टि यहाँ माता पार्वती, लक्ष्मीनारायण, कुमारको दर्शन पनि गरियो। ओहो हो हो, पहिला त यहाँ यस्तो बनाएको थिएन, अहिले त है कस्तो राम्रो बनाइदिएको। घुम्ने ठाउँ चाहिँ हाम्रो नेपालमा एकदमै धेरै छ आमा हो, घुमेरै सक्दैन। अस्तिबाट आउनु मन लागिरहेको थियो, आज चाहिँ जुर्यो, जुर्यो रहेछ, आज दर्शन गर्न पाइयो, एकदमै आनन्द भयो आज। ओहो हो, ओहो हो हो, कस्तो राम्रो ठाउँ हेर्नु त। यही पहिला चाहिँ हामी, यो सेकेन्ड टाइम हो हाम्रो, एकदमै राम्रो रहेछ। पहिले चाहिँ यति राम्रो थिएन, बनाउँदै थियो हामी आउने बेलामा। अहिले चाहिँ एकदमै क्लियर भएको रहेछ। यता शिवको यता दाहिनेपट्टि पार्वती कुमारको ठुलो मूर्ति पनि छ। अनि यता, अनि एकदमै राम्रो, एकदमै रमाइलोसँग घुमियो, एकदम आनन्द आयो। तपाईँहरू पनि आउनुहोस् घुम्नलाई, दर्शन गर्नलाई। अलिअलि यहाँ यस्तो राम्रो बनाउनु भएको छ। अलिअलि यहाँ दानहरू पनि गर्न आउनु। अलिअलि यहाँ विकासको लागि सबैले 100, 200, 500 जति गर्नुभए पनि हुन्छ।
अलिअलि दान पनि गरिराख्नु यहाँ। अलि यहाँ विकासको लागि यस्तो राम्रो बनाउनु भएको छ यहाँ पुम्दीकोटमा। ओहो हो। ओहो, यति राम्रो सिनमा बसेर यहाँ चिया खाँदैछौँ हामी।
वाह, ल, thank you.
यहाँ पोखराको पुरै यहाँ लेक भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले। यो पोखरा सिटी। आज अलि मौसम राम्रो नभएको कारणले पोखरा राम्रोसँग देख्न पाएन। यो लेक चाहिँ एकदम राम्रोसँग देखेछ। ल हेर्नु, बादलै बादलै, यो बर्खा भएर नि हो। ल हेर्नु त, पुरै लेक यति राम्रो देखेछ।
शान्ति स्तूप।
शान्ति स्तूप आइपुग्यो अहिले हामी घुम्दा घुम्दै। यो चाहिँ जापानिज गुम्बा हो खास गरी भन्नुपर्दा। पहिले चाहिँ चाइनिज गुम्बा भन्ने थियो, अहिले चाहिँ जापानिज गुम्बा भन्छ आजभोलि। र यस्तो राम्रो ठाउँ। ओइ होइ होइ होइ। ओहो।
भिडियो नगर है, भिडियो नगर है।
आमा चाहिँ हिँड्दैछ अहिले। आमालाई नसकी नसकी लिएर आयो, हिँड्न नसकी नसकी लिएर आयो आमालाई। ओहो हो, आज चाहिँ फुलहरू बगैँचै बगैँचा रहेछ फुल चाहिँ। पहिले चाहिँ चाइनिज गुम्बा भन्ने थियो, तर जापानिज गुम्बा हो यो।
विश्व शान्ति स्तूप भन्छ।
खास गरी विश्व शान्ति स्तूपा, ठुलो राम्रो स्तूपा छ यहाँ। ओहो, ल जताततै घुमियो आज। अब चाहिँ घुमिसक्यो, अब घर जाने हामी। हा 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 हा, घुमियो, टन्न घुमियो। अब दिदीबहिनी अब घरतिर जाने हो। ओइ होइ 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 होइ। ल यति राम्रो ठाउँ। आज मौसम कति नै खुलेन, खुसी भएन आज मौसम, एकदमै बादलै बादल भयो। असार महिना भएर होला, आज असारको 15 गते भएर होला। कहिलेकाहीँ घाम चर्किन्छ, तर हाम्रो ग्रुप हिँड्ने बेलामा सधैँ घाम चर्किन्छ है। हाम्रो ग्रुप साथीसँग हिँड्यो भने फेरि सधैँ घाम चर्किन्छ, घाम राम्रो, सबै ह्याप्पी भएर होला, एकदम मौसम पनि राम्रो हुन्छ। एकदम मान्छेहरू नि सबै हाँसिली रसिली, दिन पनि हाँसिलो हुन्छ, एकदम घाम लागेर एकदम राम्रो हुन्छ दिन पनि। आज त। हजुर।
राइट।
हजुर। अनि एकदमै राम्रो। हामी टन्न घुम्यो घुम्यो, अनि घुमेर अब घरतिर फर्किँदै हो हामी चाहिँ।
त्यही गाडीलाई
है, अब हामी फर्किँदै, शिव दर्शन गरियो, बुद्ध दर्शन गरियो, अब फर्किँदै घरमा आइपुग्यो। बजार हो। अब यहाँबाट एकदमै राम्रो भयो, भोलेनाथ बाबाको दर्शन पनि गरियो, शान्ति स्तूपा, जापानिज गुम्बा पनि घुम्यो, सबै घुम्यो, एकदमै रमाइलो भयो आमासँग आजको दिनमा। के कस्तो भयो हजुरहरूले हेरिदिनु होला सुरुदेखि अन्तिमसम्म। भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you for watching. Bye bye.